नमस्कार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। पालो भएको छ स्थानीय समाचारको। साथमा छु म सुशीला धामी। स्थानीय समाचार प्रसारण अघि यस बुलेटिनका मुख्य मुख्य समाचारहरू। आकस्मिक बाहेक सेवा ठप्प पार्दै स्वास्थ्य कर्मीहरू सडकमा। मुस्ताङको कालीगण्डकीमा झोलुङ्गे पुल निर्माण अन्तिम चरणमा। मुस्ताङको फ्ल्यागघारको जुङ र फाङलिङ कृषि हबका रूपमा विकास हुँदै। भोजपुरको हतुवागढीमा तोसिम सोरेनीमा जोर आहाल पदमार्ग निर्माण। म्याग्दी पर्वत र कास्कीको सिमाना जलजला पदमा निर्माण। दार्चुलाका 9वटै पालिकाद्वारा 10 वर्षे गाउँ शिक्षा योजना निर्माण। अब समाचार विस्तारमा। सुदूरपश्चिम प्रदेशका स्थानीय तहमा कार्यरत स्वास्थ्य कर्मीहरू पुनः आन्दोलनमा उत्रिएका छन्। स्वास्थ्य कर्मीहरूले स्वतन्त्र स्वास्थ्य कर्मी संघर्ष समिति मार्फत आइतबारदेखि प्रदेशका सबै 78वटा पालिकामा आकस्मिक बाहेकको स्वास्थ्य सेवा ठप्प पारेका छन्। आइतबार बिहानदेखि ठूलो संख्यामा मुख्यमन्त्री कार्यालय अगाडि धरना दिइरहेका छन्। संघर्ष समितिका संयोजक राजेन्द्र सिंह साउदले आफ्ना माग पूरा नभएसम्म आन्दोलन जारी रहने चेतावनी दिनुभयो।
भर्खरै स्थानीय सेवा सञ्चालन ऐन भनेर ल्याइयो। उक्त ऐनमा हामी स्वास्थ्य कर्मीहरूका लागि राखेको जुन 9-4 दफा थियो त्यसमा विभेदकारी तरिकाले र संस्था संस्था बीच कर्मचारी कर्मचारी बीच विभेद हुने, झगडा हुने र त्यो स्वास्थ्य तहको र त्यो स्वास्थ्य संस्थाको दरबन्दी संरचना नभएका पदमा पनि कुनै अवधारणा, कुनै योग्यता, कुनै जिम्मेवारी केही पनि नरहने गरेर 81वटा समूहलाई सिंहको 100 जनाको हाराहारीको समूहलाई इङ्कित गरेर जुन व्यवस्था ल्याइयो। त्यो व्यवस्था के थियो भन्नुहुन्छ भने कर्मचारी समायोजन 2075बाट समायोजन भएका वा 4, 5, 6औं तहमा रहेका र 5 वर्ष सो तहमा 5 वर्ष पुरा भएका कर्मचारीलाई एक पटकका लागि मात्र यो ऐन भएका लागू भएका दिनका मिति भनेको साउन 1 गते भित्र भएकालाई मात्र एक पटकका लागि वृद्धि गरिन्छ भनेर भिरकुरबन्दी गरियो। र वास्तवमा त्यो कस्तो चलाकी घुमाइयो भने यदि त्यो मान्छेलाई 5 वर्ष पुगेको छ भने त्यो मान्छे चौथो तहमा हुँदै हुँदैन। समायोजन भएको मान्छेलाई उहाँहरूले यसरी बुझ्नुभयो भने समायोजन भएको कर्मचारी 5 वर्ष पुगेको भने कुनै पनि कर्मचारी चौथो तहमा छैन। त्यो उहाँले कस्तो अबुद्धले राख्नुभयो त्यो आफैमा बिहा जस्तो। त्यसपछि पाँचौँ तहको कुरा आयो। पाँचौँ तहमा जो 5 वर्ष पुगेर सातौँको लागि योग्य हुनुहुन्थ्यो उहाँ छैटौँमा गइसक्नु, उहाँलाई पनि छोएन। अनि जो पाँचौँबाट चौथोबाट सुरु गरेर पाँचौँबाट छैटौँमा जानेहरू हुनुहुन्थ्यो उहाँलाई पनि छोएन। किनभने प्राय साथीहरू 72 73को लोकसेवाबाट 72मा मात्रै स्वास्थ्यको दरबन्दी संरचना भएको हुनाले त्यसपछि मात्रै सम्पूर्ण भएबाट हे साथीहरू सेवामा प्रवेश गर्नुभयो। र जसपछि पाँचौँ र छैटौँ तहका जो वास्तविक छैटौँ तहमा र सातौँ तहमा जानुपर्ने योग्य कर्मचारी हुन् जसको वास्तवमा तह मिलान तहवृद्धि हुनुपर्ने हो, उहाँलाई यो ऐनले छोएन। उहाँका निम्ति यो विभेदकारी बन्यो र जसले गर्दा वास्तविक जनशक्ति जसले अहिले स्थानीय तहको आधारभूत स्वास्थ्य सेवाको बागडोर सम्हालेको छ उसलाई निरुत्साहित हुने गरी सीमित तालिमको भरमा जसले पाउनै पनि नपर्ने उनीहरूले आफ्नो यतिसम्म लापरवाही गरियो कि आफ्नो योग्यता हामी जन्मनुभन्दा अगाडिको ज्येष्ठता कायम गरेर आफ्नो पदनाम आफैले गरेर आफैले पदस्थापन गरेर गाउँपालिकामा दर्ता गरेर उहाँहरू त्राही अवस्थामा बसेर अग्निजामित किताब खाना उनीहरूले सुतिराख्नु भएको छ।
संघर्ष समितिले प्रदेश सरकारले स्थानीय सेवा सम्बन्धी ऐन लगायतका ऐनबाट स्थानीय तहका स्वास्थ्य कर्मीहरूमाथि विभेद गरेका कारण आरोप लगाउँदै आएको छ। संघर्ष समितिका संयोजक साउदले आन्दोलन बाध्यता भएको बताउनु भएको छ। उहाँले आफूहरू आन्दोलनमा आए पनि स्थानीय तहमा आकस्मिक स्वास्थ्य सेवाको प्रबन्ध गरेको जानकारी दिनुभयो।
भर्खरै स्थानीय सेवा सञ्चालन ऐन भनेर ल्याइयो। उक्त ऐनमा हामी स्वास्थ्य कर्मीहरूका लागि राखेको जुन 9-4 दफा थियो त्यसमा विभेदकारी तरिकाले र संस्था संस्था बीच कर्मचारी कर्मचारी बीच विभेद हुने, झगडा हुने र त्यो स्वास्थ्य तहको र त्यो स्वास्थ्य संस्थाको दरबन्दी संरचना नभएका पदमा पनि कुनै अवधारणा, कुनै योग्यता, कुनै जिम्मेवारी केही पनि नरहने गरेर 81वटा समूहलाई सिंहको 100 जनाको हाराहारीको समूहलाई इङ्कित गरेर जुन व्यवस्था ल्याइयो। त्यो व्यवस्था के थियो भन्नुहुन्छ भने कर्मचारी समायोजन 2075बाट समायोजन भएका वा 4, 5, 6औं तहमा रहेका र 5 वर्ष सो तहमा 5 वर्ष पुरा भएका कर्मचारीलाई एक पटकका लागि मात्र यो ऐन भएका लागू भएका दिनका मिति भनेको साउन 1 गते भित्र भएकालाई मात्र एक पटकका लागि वृद्धि गरिन्छ भनेर भिरकुरबन्दी गरियो। र वास्तवमा त्यो कस्तो चलाकी घुमाइयो भने यदि त्यो मान्छेलाई 5 वर्ष पुगेको छ भने त्यो मान्छे चौथो तहमा हुँदै हुँदैन। समायोजन भएको मान्छेलाई उहाँहरूले यसरी बुझ्नुभयो भने।
स्वतन्त्र स्वास्थ्य कर्मी संघर्ष समितिका संयोजक साउदले सरकारले आफ्नो मागहरू पूरा नगरे त्यसबाट उत्पन्न हुने समस्याको स्वयं नै जिम्मेवारी हुनुपर्ने बताउनुभयो। मुस्ताङको थासाङ गाउँपालिका वार्ड नम्बर 2 कोवाङदेखि सिरकुङ जोड्ने काली गण्डकी नदीमाथि निर्माणाधीन झोलुङ्गे पुल अन्तिम चरणमा पुगेको छ। 570 मिटर लम्बाइको सो पुलको करिब 95% भन्दा बढी काम भइसकेको छ। 2077 साल वैशाख 30 गते इलाइट रुबिना कन्सल्टन्सले 5 करोड लागतमा ठेक्का सम्झौता गरेको थियो। घण्टौं पैदल मार्ग कोखे ठाडी गाउँ नजिकै रहेको झुलुङ्गे पुलबाट आवत जावत गर्नुपर्ने बाध्यता हटेको स्थानीय अमृत तुर्लाचले बताउनु भएको छ।
यसको चाहिँ सम्पन्न भइदियो भने यहाँको बासिन्दाहरूले धेरै खुसी पनि मान्थ्यो होला र यो काम गर्ने अथवा सरकार अथवा ठेकदारहरूलाई पनि थोरै पुण्यको काम जस्तै मिल्ने थियो भन्ने मेरो आशा राख्छु। अब ढिलै भए पनि अब छोरा पायो भन्ने जस्तो एउटा उखान छ। अब अहिलेसम्म हामी धेरै पीडित थियौँ र ढिलै भए पनि अब सरकारको के अरे पैसा भनौँ अथवा अनि प्रदेशको पैसा हो कि सरकारबाट आएको पैसा, हामी त अब झलङ्गी पुल झलङ्गी पुल भन्छौँ। त्यो नेताहरूलाई चाहिँ हामीले धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु।
मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका वार्ड नम्बर 5 को फ्ल्याक धारकोजुङ र पाक्लिङ गाउँ कृषिको केन्द्रका रूपमा विकास भइरहेको छ। बारागुङका 3 गाउँमा प्रचुर मात्रामा स्याउ फल्ने गरेको छ। त्यस्तै उवा, फापर, आलु, बोडी, मकै, जौ लगायतका अन्न उत्पादन हुने गरेका छन्। तर सिंचाईको समस्याका कारण किसानहरू चिन्तित छन्। बारागुङ मुक्ति क्षेत्र गाउँपालिका अध्यक्ष रिङजिन नामले गुरुङले पछिल्लो 2 वर्ष मुस्ताङमा हिउँ नपरेका कारण त्यहाँका सिंचाई मुहान सुक्दै गएको बताउनुभयो।
आज यस हाम्रो वारागुङ मुक्तिजुद्ध गाउँपालिका वार्ड नम्बर 5 का फल्याक तथा धागरथुङको गाउँवासीहरू र पालिकाको अध्यक्ष र उपाध्यक्ष यहाँ चाहिँ फल्याक र धागरथुङमा सिँचाइको पानीको अभावले गर्दाखेरि लुङबुक गुफातिर सिँचाइको मुहान जहाँ रहेको छ त्यहाँ आएका छौँ। अहिले अब यहाँ चाहिँ समस्या के भयो भन्दाखेरि पछिल्लो चरणमा हिउँ पर्ने मात्रा चाहिँ कम हुँदै जाँदाखेरि चाहिँ पानी चाहिँ सुक्दै गएको छ। त्यस कारणले गर्दाखेरि आज हामी लुङबुक गुफातर्फ चाहिँ हामी यो सिँचाइको मुहान नै अवलोकन गर्न आएका छौँ। अब यो भनेको अब यहाँ अहिले चाहिँ अब हिउँ नपर्नको समस्याले गर्दाखेरि सिर्जना भएको समस्या हो होइन। अब जबसम्म यहाँ चाहिँ हिउँ चाहिँ पर्याप्त पर्दैन, आकाशको पानीको भरमा मात्रै हाम्रो सिँचाइहरू चाहिँ त्यसमा भर परेर बस्ने खालको अवस्था छैन। अब यो त्यही त हो, अब विश्वमा अहिले तापक्रम बढ्दै गएको कारणले गर्दाखेरि हिउँ चाहिँ नपर्ने, फेरि बेमौसमी पानी परेर चाहिँ सताउने खालको समस्याहरू उत्पन्न भएको छ।
अध्यक्ष गुरुङले जलवायु संकटका कारण यहाँको पानीको स्रोत घट्दै गइरहेकोले विगतमा 100% खेतीयोग्य जमिनमा सिंचाई हुने गरेकोमा अहिले 10% खेतीयोग्य जमिनमा सिंचाई गर्न समेत धौधौ भइसकेको बताउनु भएको छ। बारागुङ मुक्ति क्षेत्र वार्ड नम्बर 5 का वडाध्यक्ष सुरेन्द्र गुरुङले लुमुङ खोलाको पानी समेत सुक्न थालेको बताउनु भएको छ। वडाध्यक्ष गुरुङले सिंचाईका लागि पर्याप्त पानी चाहिने भए पनि यसरी खोला नै सुक्दै थालेपछि किसानहरू समस्यामा परेको बताउनुभयो।
यो हाम्रो चाहिँ यो पहिले यो फाल्याक धारजोङको सिँचाइ मुहान नै यही हो। यो ठाउँ ठाउँबाट पानी अलि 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 भएर यो सबै जम्मा गरेर यहाँबाट बग्ने हो। अनि अहिले चाहिँ यो अब असार साउनमा चाहिँ यो खोलामा बेसी ठुलो पानी आउने ठाउँमा चाहिँ हाम्रो खोला चाहिँ अहिले मेन सिँचाइ चाहिँ सुक्दै गएको अवस्था छ अहिले चाहिँ यहाँ चाहिँ। यसको लागि चाहिँ हाम्रो अब गाउँपालिकाले केही पहल गरिदिनुहोस् भनेर गाउँपालिका अध्यक्ष उपाध्यक्षदेखि लिएर गाउँ मुखिया लगायत धारा हाम्रो दुई गाउँकै सम्पूर्ण गाउँवासीहरू यहाँ आएर अब हामीले स्थानीय गाउँपालिकालाई नै एकचोटि हामी गुहार गर्छौँ भनेर उहाँहरू पनि बोलाउनु भएको छ हामीले। अनि हाम्रो पहिले पहिले यो खोलाहरूमा पानी आउने हो। अहिले हेर्नुहोस् यो खोला सबै सुकेछ, सुकेपुके भएपछि अहिले हाम्रो अब यो सिँचाइ नभएपछि त हामी यो गाउँमा बस्नलाई पनि हामीलाई गाह्रो छ। मेन हामीले अब पेट पाल्ने भनेको नै हाम्रो किसानले हो, किसानबाट हो। अब स्याउ लगायत आलु लगायत फापर उवा गहुँ जौ त्यो लगायतको चाहिँ सबै विभिन्न चिजहरू चाहिँ अन्नहरू चाहिँ हाम्रो यहाँ रोप्छ होइन। हाम्रो वडा नम्बर 5 मा अहिले यो हाम्रो 12 गाउँभित्र चाहिँ कृषिको लागि मात्रै हेर्ने भने यो स्याउ र कृषिको लागि मात्रै स्याउको बिरुवा मात्रै हेर्ने भने हाम्रो अहिले वडा नम्बर 5 मा चाहिँ धेरै छ। 19 गाउँ, हाम्रो 12 गाउँमा 19वटा गाउँ छ। 19वटा गाउँमा भने सबसे स्याउ बढी लगायो भने हाम्रो यो 5 नम्बर वडामा हो यो।
यसैबीच फ्ल्याक र धारकोजुङ गाउँका किसान, गाउँ मुखिया, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र वडाध्यक्षहरूले टोलीले लुम्बुङ खोलाको मुहानको अवलोकन गरेका छन्। लुम्बुङ झरना नजिक 3वटा मुहान रहे पनि सबै मुहानको पानीको स्रोत घट्दै गएको गाउँपालिका उपाध्यक्ष डिकी गुरुङले जानकारी दिनुभयो।
खास गरी यहाँ अब यो फलाक र धाराजुङमा एकदम सिँचाइको पानीको मुहान सुकेको भएर हामी यहाँ यसो पालिका तर्फबाट अनुगमन भनौँ कि त्यहाँ हेर्न आएको थियो। र यसमा अब योभन्दा पहिला त हिउँ परेको भएर एकदम पानीको मुहान पनि राम्रो पानी नसुक्ने त्यस्तो थियो। अहिले अब जलवायु परिवर्तनले गर्दाखेरि 3 वर्षसम्म यहाँ हिउँ एकदम ठ्याप्पै भएको छ। त्यसको कारणले गर्दाखेरि अब यहाँ पानीको मुहान सुक्ने सिँचाइको लागि एकदम समस्या भएको छ भनेर हामी यहाँ हेर्न आएको थियौँ। पानीको मुहान नै सुकेको जस्तो लाग्छ, किनकि हिउँ ठ्याप्प भएपछि पानीको मुहान सुकेर पानी एकदम सानो भएछ। त्यो सानो पनि जमिनबाट रसिँदै गएर झन् सानो सानो भएको जस्तो छ। र अहिले एकदम अब फलक धाराजुङको जनताले एकदम गुनासो राखेको छ, किनकि अब गुनासो राख्ने पनि स्वभाव नै हो, किनकि पानी मुहान सुकेपछि उहाँको त्यहाँको जनताहरू अब उहाँहरूको मेन पेसा भने कृषि हो। कृषिमा एकदम उहाँहरूको समस्या परेको छ। पानीको मुहानले गर्दा एकदम समस्या बोकेको।
उहाँले मुस्ताङमा लगातार 3 वर्षसम्म हिउँ पर्न नसकेकाले यहाँको लुम्बुङ खोलाको पानीको स्रोत विगतको भन्दा 2/3 बढीले सुक्दै गइरहेको उल्लेख गर्नुभयो। भोजपुरको हतुवागढी गाउँपालिकामा तोसीखोम र सोरेनेमबाट जोर आहालसम्म पदमार्ग निर्माण गरेको छ। पर्यटन क्षेत्रको विकासका लागि यहाँ पदमार्ग निर्माण गरिएको हो। पुरानो बाटोलाई समेटेर पदमार्ग निर्माण गर्न थालेपछि स्थानीयवासी उत्साहित भएका छन्। केन्द्र सरकारले 18 लाख अनुदानमा 1 किलोमिटर पदमार्ग निर्माण गरिएको गाउँपालिकाले जनाएको छ।
सङ्घीय सरकारको 18 लाख सशर्त अनुदान अन्तर्गतको थियो र उपभोक्ता सहित गर्दाखेरि 20 लाखको इस्टिमेट बमोजिम काम भएको छ र यो अन्तिम मूल्याङ्कन हुँदा चाहिँ 15 लाख बराबरको चाहिँ काम यो आर्थिक वर्षमा सम्पन्न भएको छ। यो हाम्रो त विशेष माइबेनी खण्डदेखिकै चाहिँ काम।